लागू पदार्थ मानिसको चेतना, अनुभूति र मनोभावलाई प्रभावित पारी बुझ्ने, सम्झने र सोच्ने शक्तिलाई विकृत तुल्याउने पदार्थलाई लागू पदार्थ भनिन्छ। यस्ता पदार्थले मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्नुका साथै उसको भावना र सोचाइमा परिवर्तन ल्याउँदछ। गाँजा, चरेस, भाङ, धतुरो, हिरोइन, कोकिन लागू पदार्थहरू हुन्। लागू पदार्थहरू कुनै कारणले प्रयोग गरेर बानी परी छोड्न नसक्ने अवस्थामा पुग्नुलाई नै लागू पदार्थ दुर्व्यसन भनिन्छ। लागू औषधिको विशेष गरी सहरका युवा केटाहरू शिकार भएका छन्। आजकल लागू पदार्थको दुर्व्यसन एक प्रमुख र गम्भीर सामाजिक समस्या हो। नेपालमा लागू पदार्थ सेवनका कारणहरूका रूपमा धार्मिक अन्धविश्वास, साथीभाइको सङ्गत, सामाजिक संस्कार, आधुनिकीकरण, विज्ञापनको प्रभाव, देखासिखी आदि हुन्। लागू पदार्थको नियमित प्रयोगले विभिन्न किसिमका शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक समस्याहरू देखा पर्छन्। यसले शरीरका विभिन्न भागमा असर पार्छ। लागू पदार्थ सेवनबाट हुने असरहरू जस्तै भोक नलाग्ने, शरीर कमजोर हुने, दुब्लाउँदै जाने, क्षयरोग, जन्डिस, निमोनिया आदि रोगहरू लाग्ने, चोरी, डकैती, लुटपाट जस्ता अपराधहरू बढ्ने, हात गोडा काम्ने, मुटुको ढुकढुकी बढेर आउने, सामाजिक मान प्रतिष्ठामा आँच आउने, स्मरण शक्तिमा ह्रास आउने आदि। लागू पदार्थ सेवन रोक्नका लागि सर्वप्रथम जनतालाई लागू औषधको नराम्रो असरबारे जानकारी गराउनुपर्छ। बालबालिकाहरूलाई कुलतमा लागेका साथीहरूको सङ्गत गर्नु हुँदैन। लागू पदार्थ उत्पादन, बिक्री वितरण र विज्ञापनमा रोक लगाउनुपर्छ। लागू पदार्थ विरुद्ध जनचेतना जगाउनुपर्छ।